साथीहरू, एकैछिन उहाँ दिज्यूको कुरा सुनौ है त। उहाँले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संसदमा बोलेको केही कुराहरूलाई लिएर चाहिँ आफ्नो धारणा राख्दै हुनुहुन्छ। एकैछिन उहाँको यो कुरा सुनौ है त।
देशको प्रधानमन्त्री जस्तो मान्छेले नि आज सांसदमा बोलेको देखेर नि छिछि छिछि छिछि, मैले यो मेरो धैर्यतै टुट्यो क्या, मैले यो भिडियो बनाइसकिनँ क्या। एउटा प्रधानमन्त्रीले संसदमा बोल्नु भनेको मैले देशमा के गर्दैछु, कस्तो डेलिभरी गर्नुपर्ने छ, के गर्नु छ। अब अस्ति त्यत्रो कैदीबन्दीको त्यहाँ हत्या भयो, झडप भयो, हामीले शान्ति सुरक्षा कस्तो गर्नुपर्छ भनेर एउटा देशको बारेमा बोल्ने हो क्या। छिछि छिछि, त्यो एक घन्टा त विपक्षी दलको सभापतिलाई कटाक्ष गरेरै गयो क्या। जहिले संसदमा आयो त्यही उसैलाई कटाक्ष गरेरै उसको जान्छ क्या। आमामामामा, प्रधानमन्त्री जस्तो मान्छेले कस्तो तुच्छ बोल्न सकेको है, बरु मान्छेलाई अरूलाई मिलाउनु पर्ने। यसो विचार गर्छु म, यसो सामाजिक सञ्जालमा जो आउँछ उसैलाई हकार्छ, लाग्छ उही हो यो देशको जड चाहिँ क्या। मान्छेलाई कति डर, आफू जानु नि त जनतामा जानु, पपुलर हुनु, अब किन त्यस्तो गर्नु होइन। जो आउँछ संसदमा उसैको कटाक्ष क्या। कति चाहिँ रहेछ त मान्छेलाई, कति पिर रहेछ, कति पीडा रहेछ भित्र क्या। नभए मान्छेले पीडा पिर नभएको त अर्कालाई कटाक्ष गर्दैन क्या। अनि अर्को कुरा नि, प्रधानमन्त्रीज्यू, सत्ता र नि पावर सधैँ आफ्नो हातमा हुदैन। हिटलरले पनि नि विश्व विजेता गरिसकेको थियो, तर मर्ने बेलामा हिटलर आफै आत्महत्या गरेर मऱ्यो। त्यो नबिर्सिनुहोस्। तपाईँ कहिले बहुमतको प्रधानमन्त्री हुन सक्नुहुन्न। अल्पमतको प्रधानमन्त्री काङ्ग्रेसको टेको लाएर चढ्नु भइरहेछ कि, तर भोलि फेरि नि उनीहरूसँगै हात थाप्न जाने, उनीहरूसँगै पाउ पर्न जाने पालो पनि आउला। राजनीतिमा भन्न सकिँदैन कहाँ के हुन्छ। त्यसैले अलिकति अलिकति ठाउँ बचाएर राख्नुहोस्, कटाक्ष नगर्नुहोस्। ठिकै छ त, तपाईँहरूले पावर दुनियाँ लाएर त उसलाई जेलमा हाल्नु भएकै छ नि त। अब त्यहाँतिर पनि कति नपुगेर कटाक्ष गर्नुहुन्छ। एउटा प्रधानमन्त्री जस्तो भएको मान्छेले के बोल्ने भन्ने थाहा छैन।
साथीहरू, उहाँ सिस्टरको कुरा चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो त? कमेन्ट गर्नु होला है त।